आया, को पनि छैन कि हौ आज त, को पनि आएन त हौ। आमामा, धन्दा मिस भयो त हौ मेरो त आज त। झन् यत्रो मेकअप गरेर आएको, हिजो त राम्रो बसेको थियो मलाई, आज त रड्डी भयो त हौ। हेर, एक रुपियाँ पनि छैन यहाँ। होस्, एउटा ढुङ्गा भए पनि हाल्नु पऱ्यो खै। अँ हुन्छ, कोही अवस्था पक्रिहाल्छु त्यसलाई म। अन्त दिएन कसैले त दिएन, कसैले त दिएन।
अप्पे बिचरा
अप्पे यो
रहेछ।
सर
म चिनिस्?
चिने
हो, म थाहा थियो नि यसको भविष्य यस्तै के हुन्छ भनेर।
कहाँ होइन सर, यो त मेरो उयो हौ, यो त पार्ट टाइम गरेको हौ सर मैले।
भविष्य यस्तो हुन्छ थाहा थियो क्या भाइ। हेर त लु। अरे दुईवटा साथी खोइ त्यो?
तिनीहरू सर।
तिनीहरू त दुईजना त पढ्नुमा राम्रै थियो होइन?
हजुर।
डक्टर र आर्मी भयो होला है दुईजना त।
अनि सर भयो नि, एउटा उता जम्मूमा भिख माग्दैछ मन्दिर अगाडि हो, अन्त अर्को चाहिँ त्यही हस्पिटल मुनि भिख माग्दैछ अरे हौ, अस्ति कल गरेँ।
मऱ्यो, तिनीहरू पनि त्यस्तै भयो।
सङ्गत हो नि त सर, सङ्गत
सङ्गतले बिगार्छ है,
दिनु न सर।
सङ्गतले बिगार्छ। खै अब यता दिनु पऱ्यो बिचरा, के गर्नु अब, हामीले पढाएको जस्तो लाग्छ, क्लासमा ध्यान दिइनस् अब।
ठुक्क यति 10 रुपियाँ दिनुको लागि चाहिँ यत्रो कुरा सुनाएको।
कति दिनु अन्त?
हाम्रो भविष्यसँग खेलबाड गरेको है 10 रुपियाँको लागि।
अन्त कति दिनु
यसो टिचर भएर त हाल न हौ सर, यसो 200-300 त। कस्तो खालके हो बिहानदेखि बाउनी, कस्तो खालके हो सर, 200-300 त दिनु न।
अब तिमीहरूलाई? तँलाई दिनु पनि अझै दिनु होला, 200-300 400 दिनु होला अझै। अब पढ्ने बेलामा पढेनस्, अब यस्तो त हो।
हेर्नु बिहानदेखि बाउनी पनि भएको छैन मेरो।
तेरो बन्यो भने त के म पर्खिरहनु होला अन्त? जति छ त्यति दिएको पो। ल बिस्तारै जा, उ तलतिर पनि जान।
आफू चाहिँ कहीँ नभएको खुब ठुलो माथि यति 10 रुपियाँ दिनुको लागि, त्यो पनि रक्सी खाने पैसै त दिएको होला नि। आफू चाहिँ कहीँ नभएको ठिका रक्सी खाँदै हिँड्छ, अन्त हामीले यति माथि स्टुडेन्टले बल्ल बल्ल यतिको उन्नति गरेको देखि सहँदैन। के भएको, काम नगरिकन नगलिकन गर्ने पैसा कमाउने धन्दा पो त यो त, गल्दै गल्दैन बसी बसी। के भएको होला है, जान्छु अब यहाँ तल्लो गाउँतिर पनि। यो बुढो त काम लाग्दैन हौ कसम।